नमस्कार, म प्रेम सुनार। गीत संगीत र खोज खबरको संगालो कार्यक्रम जीवनको गोरेटोमा आज हामी गुल्मीका बेपत्ता एक व्यक्तिका परिवारजनको बिलौना लिएर उपस्थित भएका छौं। न उनी जिउँदै छन्, तर बेपत्ता भएको 4 वर्ष नपुग्दै छोराहरूले भने उनको काजक्रिया गरिसकेका छन्। यो खबर हो गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 3 तोलादी गोरथुम्काको। त्यस गाउँका अमरबहादुर राणा 62 वर्षको उमेरमा 2079 साल साउन 3 गते खेतमा काम गर्दा गर्दै रहस्यमय रूपमा बेपत्ता भएका थिए। बेपत्ता हुनुको उक्त दिन घरमा बिहानमा पाकेको खाना खाना कति बेला आउलान् बुढा भनेर कुरेर बसेकी श्रीमती छवि राणा अहिलेसम्म पनि बिहानको खाना पस्किँदा झस्याङ्ग हुन्छिन्। त्यस दिन आफू पनि साँझसम्म खाना नखाई बसिन्। त्यो रात बित्यो, क्रमशः दिन र महिनाहरू बित्दै गए, तर उनको मर्दो जिउँदो केही खबर नपाउँदा न दिनमा भोक न रातमा निद्रा हुँदै आएकी छन्। दशैं तिहार लगायतका हरेक चाडपर्वमा पारी बाटोमा लाउरेहरू आउँदा मेरै बुढा टुप्लुक्क आइपुगे कि भन्ने झझल्को आउँछ उनलाई। तलामा प्यात्रक्क पातको आवाज आउँदा पनि उनै आए कि भन्दै तलतिर निहाल्न पुग्छिन्। कहिले काहीँ सपनामा देख्छिन् उनी, हर्ष विभोर हुन्छिन्, असाध्यै न्यानो सुकुन मिल्छ, उनकै कोखमा मिठो निद्रा लाग्छ। तर बिहान पोखा जाग्छिन्, यता छाम्छिन् उता छाम्छिन्, उनलाई देख्दिनन्। आखिर रुनु सिवाय विकल्प केही छैन। अमरबहादुर राणाको त्यस दिन कसैले हत्या गरेको आशंकाको विषयमा विभिन्न संचार माध्यमले जोडतोडका साथ उठान गरेका थिए, तर अहिलेसम्म टुङ्गो लाग्न सकेन। यस विषयमा भारतमा रहेका बेपत्ताका छोरा प्रकाश राणा यसो भन्छन्।
हाम्रो खेत चाहिँ रोपाइ भइसकेको थियो, तर हाम्रै खेत अगाडि चाहिँ हाम्रै जेठा बुवाका छोराहरूले खेत गर्नुभएको थियो। कसैको खेत अर्जुन घरती भनेर अर्जुन घरतीको दुईवटा खेत चाहिँ गर्नु भएको थियो।
हजुर।
र त्यही खेतमा चाहिँ हाम्रै बुवालाई चाहिँ खेत रोपाइको माचो हुन्छ बर्खामा त होइन, बुवालाई चाहिँ म खेत रोप्न आइदिन्छु, बाहिर मान्छे नभन्नु भनेर जेठा बुवाका छोराहरूले भन्नुभएको रहेछ। त्यहाँदेखि त्यही भरोसामा चाहिँ उनीहरू आएनन्, धोका दिएछन्। त्यस दिन चाहिँ त्यही अगाडि खेत रोपाइ गर्न लागेछन्। हाम्रै गोठमा चाहिँ हलो जुवा राख्ने, सामान राख्ने, त्यही अनि नसा दारू पिएर रक्सी पिएर त्यहाँ बसेका रहेछन्। त्यहाँदेखि हिजो चाहिँ मलाई यसरी धोका दिइस्, त यो मेरो गोठमा बस्नु पनि पर्दैन भन्दाखेरि चाहिँ हाम्रै बुवालाई चाहिँ पिट्नलाई कोदाली उठाएका पनि रहेछन्। आसपासकाले त्यति देखेका रहेछन्। अब त्यति बेला अब बर्खाको टाइम होइन, पानीको रोपाइको टाइम, त्यति बेला बाले फोन पनि हिँडाल्नु भएन, गोठमै राख्नु भएछ। अनि त्यसको त्यही झगडा भएको, हानाहान जस्तो होला भएको भनेर नजिकैका मान्छेहरूले पनि देख्नु भएको रहेछ।
हजुर।
त्यही साँझ चाहिँ अब त्यो दिन चाहिँ राति घर आउनु भएन, अब घरकालाई भयो, अब त्यही घरमै गोठमै हुनुहुन्छ होला भन्ने भयो, फोन पनि लागेन। त्यहाँदेखि अर्को दिन पनि फोनै नलाग्ने गर्दाखेरि चाहिँ खोज्न जाँदा न गोठमा भेटिनु भयो, कोही भेटिनु भएन। त्यहाँदेखि अलि खेतदेखि अलि पल्तिर जाँदा चाहिँ लोटेको निशाना रहेछ। लोटेको त्यो यस्तो खोलामा झरेको घाँस मारेको, त्यति त्यस्तो पुरै घाँस मारिँदै खोलासम्म खसेको निशाना थियो। मुखमा आएर ओमबहादुर कार्कीकोमा रक्सी पिलाएका थिए भनेर यो मान्छेले पिलाएका थिए भनेर उनीहरूको पनि नाम उजुरी भएको हो, खोजी तलास भएको हो। तर कसैलाई बताउने कसैले कसैलाई बताउने गरेर त्यो पनि त्यहीँ टुङ्गेको सर।
भनेपछि हत्या आशंका थियो, तर यसको गहिराईमा कोही पुगेन प्रहरी प्रशासन।
गहिराईमा कोही पुगेन। पुलिस प्रशासन हामीले कति कोसिस गरियो, उहाँमी चौकीमा कति कम्प्लेन गरियो, केही उपाय लागेको थिएन। त्यहाँबाट म जिल्ला कार्यालय तमघासमै आएर कम्प्लेन गरेपछि उहाँ डिएसपी सरले यहाँ हामी कन्ट्याक्ट गरेर तुरुन्त उहाँ मगाउनु भयो। त्यहाँको शङ्का लागेका व्यक्तिहरूलाई नै मगाउनु भयो। शङ्का लागेकोमा त्यहाँबाट केही टुङ्गो लागेन। डिएसपी सरले भन्नुभएको थियो यसको कुनै पनि सानो त्रुटि, कोही सानो कुरा पनि थाहा पाउनुहुन्छ, केही हल्ला पनि थाहा पाउनुहुन्छ नि तुरुन्त मलाई कन्ट्याक्ट गर्नु भन्नुभएको थियो। अब हामीले केही थाहा पाइएको थिएन। त्यो मैले पनि फेसबुकमा त्यो देखेँ, यस्तो यस्तो काली गण्डकीतिर यस्तो भेटिएको छ भन्ने हल्ला सुनेर मैले यो प्रचार गरेको कि सर, यो कन्ट्याक्ट गरेको।
हुन्छ, अब हामी प्रहरीसँग पनि सम्पर्क राख्नेछौँ, अहिले छुट्यौँ है त।
हुन्छ।
छोराछोरीलाई भन्दा बढी पीडा बेपत्ताकी श्रीमती छवि राणालाई छ। कहिलेकाहीँ समाचारमा सुन्छिन् कि एकजना बेभरिसे मानिस फलानु ठाउँमा फेला परेको छ भन्ने। उनी आफैले त्यसबारे सोधखोज गर्ने उपाय छैन अनि भारतमा रहेका छोराहरूलाई लौ न बाबु सोधखोज गर त भनेर फोनमा भन्छिन्। केही दिन अघि गुल्मीको काली गण्डकी नदी किनारमा ढुङ्गाको कापमा एउटा मानव कंकाल भेटियो भन्ने समाचार आयो। यसबारे पनि श्रीमती राणाको चासो रह्यो। श्रीमानको सासको त आशै छैन, लासको पनि आशै छैन, मात्र एक टुक्रा हड्डी भए पनि फेला पार्न पाए भन्ने हुन्थ्यो भन्ने श्रीमती छवि राणाको भनाइ छ। हामीले अमर बहादुर राणाको कंकालको भन्दा पनि उनको हत्या आशंकाबारे अनुसन्धान किन अगाडि बढ्न सकेन भन्ने विषयमा जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी डीएसपी गंगा बहादुर सारूको ध्यानाकृष्ट गराउन टेलिफोन सम्पर्क गर्दैछौँ। हेलो डी साहब, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यो केही दिन अघि यो मानव कंकाल फेला पर्यो, कोही कसैको भन्ने दावा आयो कतैबाट?
हजुर सर, यो 82 साल 10 महिना 23 गते माघको चाहिँ 23 गते 1500 बजेको समयमा दिउँसो 3 बजेको समयमा कालीगण्डकी नदीले चाहिँ बगाएर ल्याएको हुन सक्ने र त्यो जुन जहाँनिर चाहिँ मानव कङ्काल फेला पर्यो त्यो के भन्छ भनेदेखि ट्याक्क यो हेर्दाखेरि कालीगण्डकीको बहावले बगाएर ल्याएर चाहिँ त्यो कप्चेरोमा चाहिँ अट्केको जस्तो देखिन्छ। यसरी चाहिँ फेला पर्यो सर। अनि हामी त्यसपछि चाहिँ लोकल प्रहरी चौकी पूर्तिघाटबाट अफिस साहबको कमानमा र चाहिँ इलाका प्रहरी कार्यालय रिडीबाट चाहिँ प्रहरी निरीक्षकको कमान्डमा त्यहाँ घटनास्थलमा गएर लासलाई हेऱ्यौँ, त्यो बडीलाई हामीले निकाल्यौँ, मुचुल्का गऱ्यौँ र अहिले चाहिँ हामीले पोस्टमार्टमको लागि जिल्ला अस्पताल तम्घास गुल्मीमा ल्याएर राखेका छौँ सर। मृतक लासलाई सरसर्ती हेर्दाखेरि उचाइ अन्दाजी चाहिँ 5 फिट 5 इन्च जस्तो देखिन्छ र वेट चाहिँ अन्दाजी 50 केजी जस्तो देखिन्छ सर।
हजुर
शरीरमा कुनै पनि खालको लत्ता कपडा चाहिँ छैन र महिला वा पुरुष कुन लिङ्गको चाहिँ बढी हो भन्ने कुरा पनि खुल्न सकेका छैन र यो अहिलेसम्म कोही मान्छेहरू चाहिँ दाबी गर्न चाहिँ हाम्रै बढी हो, हाम्रै आफन्तको भने कोही मान्छे आउनु भएको छैन सर। हामीले यसको लागि पत्राचारहरू पनि गरेका छौँ सर। हामीले कालीगण्डकी गाउँपालिका, त्यसपछि रुरु गाउँपालिका लगायतका ठाउँहरूमा हामीले पत्राचार गरेका छौँ सर र यसको हुलिया पनि हामीले टिपेका छौँ।
हजुर,
अनि त्यसै गरी हामीले चाहिँ पर्वत जिल्ला, अनि त्यसपछि चाहिँ स्याङ्जा जिल्ला, अनि त्यसपछि बागलुङ जिल्लामा चाहिँ पनि हामीले पत्राचार गरेका छौँ सर। यो सरसर्ती हेर्दाखेरि चाहिँ गण्डकीको बहावले ल्याएको हुन सक्ने र अहिले चाहिँ गण्डकी तल भयो, यो चाहिँ अब अहिले हिउँदो लागिसकेको छ र बर्खाको समयमा ल्याएको हुन सक्ने जस्तो देखिन्छ सर। अहिलेसम्म कोही पनि आउनु भएको छैन।
मुसिकोट नगरपालिका 3 का एकजना व्यक्ति पनि हराउनु भएको हो होइन, अमरबहादुर राणा भन्ने तपाईँको 2079 साउन 3 गते बिहानदेखि हराउनु भएको, विशेष गरी उहाँको त्यति बेला हत्या भएको भन्ने चाहिँ आशंकामा प्रहरी निकै लाग्यो, तर प्रहरीले यसलाई पछ्याउन सकेन सर।
ए हजुर सर, हजुर
त्यस कारणले गर्दा विशेष गरी हामीले तपाईँलाई यहाँ किन फोन गर्यौँ भने एकचोटि यो राणाको बारेमा एकचोटि पुनः फाइल खोज्न सकिन्छ कि भनेर
त्यसरी भएन। हुन्छ सर, हजुरले यो चाहिँ पुनः स्मरण गराउनुहुन्छ, त्यसलाई हामीले यस सम्बन्धी फेरि चाहिँ यसलाई हामीले फेरि यो उठान गर्छौँ सर।
परिवारको तर्फबाट ध्यान आकृष्ट गराउन चाहन्छौँ।
हुन्छ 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 सर, हस् सर, हस् सर।
हस् हस्, धन्यवाद। अन्तिममा उनै बेपत्ता अमर बहादुर राणाकी श्रीमती छवि राणाको श्रीमान प्रतिको बिलौना र पीडा छाड्दै आजको जीवनको गोरेटो यही बिट मार्न चाहन्छु।
त्यता गएर छिटै आउँछु, खाना आउँछु भनेर जानुभएको, गएको गई फर्केर आउनु भएन। अब कहाँ जानुभयो भन्दै आश गरेँ, खाना आउनुहुन्छ भनेर आश गरेँ, खाना पनि आउनु भएन। अब छोरीहरू कहाँ जानुभएको छ कि भनेर फोन हाने, छोरीहरू कहाँ पनि आउनु छैन बा भन्यो छोरीहरूले। अब कहाँ जानुको भन्ने थाहै भएन। अब के गर्नु, आश पनि हरायो। अहिले सोद्धा सोध्दै खोज्दा खोज्दै आश पनि मेटिसक्यो। दुःख पनि कति दुःखले हारेर जन्मिरहेछु पनि। एक वर्षसम्म कुरेर बसियो, आउनु भएन। यता र उता र कहीँबाट नआएपछि सपना देखाउने, त्यहाँबाट सपना पनि अब भोक लाग्छ भन्दै आउने, जाँड भयो भन्ने कहिले।
त्यसो गर्ने आउने तर्साउने, घर वरिपरि घुम्ने हिँड्ने गर्न थालेपछि अब छोराहरूले आएर क्रियाकाष्ठ गरेर गए, आशै हरायो। अहिले कङ्कल छ भन्दाखेरि पनि आफ्नै हो कि भन्ने आत्माले सम्झन्छु, के गर्ने सम्झेर। ए कङ्कल फेला पार्न भए पनि आफ्नै हो भन्ने भए पनि त्यही कङ्कलको भए पनि सद्गत गरिदिनु भए राम्रो हुन्थ्यो कि भन्ने आश त्यति छ, अरू केही छैन। अब आफ्नो जिन्दगी रोएरै सकिने आफ्नो जिन्दगी। छोरा पाए सुख हुन्छ भन्थे, छोरा पाए पनि यस्तै हुन्छ, छोरी पाए पनि यस्तै हुन्छ, जिन्दगीमा सुख भन्ने कहिले हुने हुन्छ। अब बुढाले गरेको सम्पत्ति यही हो भन्ने त्यही यता हेर्छु उता हेर्छु, त्यो बुढाले लगाएका बिरुवाहरू हेर्छु। अब उनीहरूले पालेका सम्पत्ति छन् भनेर गाईबस्तुहरू मेरै बुढाले पालेको भनेर त्यही हेरेर चित्त बुझाएर बसेको छु। अब छोराहरूलाई दुःख देखाऊँ भने सबै आफ्नो परिवारसित अब कमाउन गएका उतै दुःखले कमाएछन्, आफ्नो दुःख कसरी जिन्दगी कटाउने हो भन्ने उनीहरूलाई पनि त्यही छ। मेरो दुःख हेरौँ कि आफ्नो परिवारलाई हेरौँ कि।